अन्सु बर्माको चिया बगान हो, यसलाई आगो लगाउनु पर्छ भन्दै नारा लगाउँदै होइन, केही यहीँ छेउछाउका व्यवसायका मान्छेहरू पनि मैले देखेँ। सबै यतैका मान्छेहरू छन्, मैले चिन्छु पनि, उहाँहरूको हामीसँग फोटो भिडियोहरू पनि छ, जलाएका भिडियोहरू, जलाइ सँगसँगै सामानहरू चोरी गरेका भिडियोहरू पनि हामीसँग छ। मैले कोहीसँग फोटो खिच्ने बित्तिकै म नराम्रो हुन्छु र होइन?
हजुर
म कुनै राजनीतिकको मान्छे होइन नि, मैले आजसम्म कुनै राजनीति पार्टीको सदस्यता समेत लिएको छैन। म स्वतन्त्र भएर देशमा केही गर्न चाहन्थेँ भनेर म बसेको। सायद मैले यो देशमा बस्छु र यो देशमा लगानी गर्छु, यही देशमा केही गर्छु र लगभग केही व्यक्तिहरूलाई म रोजगार दिन्छु भन्नु नै सायद मेरो पाप रहेछ क्या दाइ। नेपालमै बस्नु सायद मेरो लागि पाप रहेछ क्या।
लाखौँ लगानीमा भर्खर मात्र सञ्चालनमा ल्याएको यो चिया बगान, चर्चित टिकटकर अन्सु बर्माको यो चिया बगानमा अस्ति मात्र जेनजी ग्रुप भनिने केही व्यक्तिले आगो लगाइदिएका छन्। दर्शक महानुभाव।
भाइ अन्सु, के भयो खासमा?
हजुर,
यो कसले दुश्मनी मोल्यो अथवा के कारणले गर्दा तिमीले के त्यस्तो पाप गरेका थियौ अथवा के गरेका थियौ र आज तिम्रो यो चिया बगानमा आगलागी भयो, आगो लगाए केही व्यक्तिहरू आएर, के हो कारण, के हो यो?
यस्तो हो दाइ, अब म आफ्नै देशमा होइन केही गरौँ होइन, किन परदेश जानु, आफ्नै देशमा केही गर्न सकिन्छ भनेर चाहिँ लगभग एक हप्ता अगाडि मात्र पनि हामीले चिया बगान रेस्टुरेन्ट यही किर्तिपुरमा खोलेको थियौँ। तर अस्तिको अब जेनजीको आन्दोलनमा होइन, जेनजीको नाम लिएर जेनजीको नाम प्रयोग गरेर केही घुसपेट गरेर केही व्यक्तिहरू बेलुका लगभग 5 देखि 6 बजेतिर हाम्रो चिया बगानमा सबै यतैका मान्छेहरू छन्, मैले चिन्छु पनि, उहाँहरूको हामीसँग फोटो भिडियोहरू पनि छ, जलाएका भिडियोहरू, जलाइ सँगसँगै सामानहरू चोरी गरेका भिडियोहरू पनि हामीसँग छ होइन।
त्यही त, किन आगो लगाए भाइ? तिमीले के पाप गरेका थियौ र आगो लगाए?
सायद मैले यो देशमा बस्छु र यो देशमा लगानी गर्छु, यही देशमा केही गर्छु र लगभग केही व्यक्तिहरूलाई म रोजगार दिन्छु भन्नु नै सायद मेरो पाप रहेछ क्या दाइ। नेपालमै बस्नु सायद मेरो लागि पाप रहेछ क्या।
तिमीले यो चिया बगानमा नि कतिजनालाई रोजगारी दिइरहेको थियौ?
लगभग 28 देखि 30 जना जति चाहिँ हाम्रो यो चिया बगानमा स्टाफहरू हुनुहुन्थ्यो।
ए, त्यतिका धेरै स्टाफहरू हुनुहुन्थ्यो।
हजुर,
अहिले अब ती स्टाफहरू त बेरोजगारी बन्नुभयो।
सबै बेरोजगार भएको छन् दाइ अहिले त। यस्तो दाइ अब
ठ्याक्कै यो आगो त अब जेनजीले त लगाएन होला नि त। जेनजीले त यो किनभने विनाशको काममा त हाम्रो सहभागिता छैन भनेर भने पनि छ।
हजुर,
तपाईँले चाहिँ के लागिरहेको छ, यो आगो चाहिँ लगायो कसले?
यो आगो लगाउने मान्छे जेनजी हुनै सक्दैन क्या दाइ। जसले देश विकासको लागि देशलाई अब नयाँ ढङ्गले लगाउँ भन्ने मान्छे कहिले पनि आगोतिर जाँदैन। आगो लगाउने, देशलाई पछाडि पार्ने त यो चाहिँ जेनजीको नाममा केही व्यक्तिहरू जो रिस डाहा गर्दै मसँग बस्नु भएको छ, मैले कसको के बिगारेको छु र? के मैले चोरी गरेको छु कसैको घरमा, मैले कुट्याएको छु होइन, के अपराध गरेको छु क्या मैले? के मैले रेस्टुरेन्ट खोल्न नहुने देशमा? के मैले यो देशमा रोजगार दिने नहुने? के देशमै बस्छु र देशमै के गर्छु भने के यो अपराध हो भने अब तपाईँहरू भन्नुहोस् म के गरौँ? के देशै छोडेर मैले जानुपर्छ कि? यदि त्यही हो ल देशमा अन्सु बर्मालाई म व्यवसाय गर्न दिँदै दिन्न, अन्सु बर्मालाई देशमा बस्नै दिन्न भने ल ठिक छ म देशै छोडेर जान्छु, भए म विदेशमै लगानी गर्छु नि, जहाँ मेरो व्यवसाय नै सुरक्षित छैन भने म त्यो देशमा बसेँ भने के काम के दाइ?
त्यही त, भर्खरै सुरु गर्नुभएको थियो तपाईँले चिया बगान, राम्रो चल्दै थियो है?
हजुर, एकदम राम्रो दाइ। लगभग हामीले 1400-1500वटा चिया बेच्थ्यौँ दिनमा दाइ।
आमा हो, दिनमै
रियलमा हामीले दिनमै 1400-1500वटा चिया बेच्थ्यौँ। कैयौँ मान्छेले यसको चिया बगानमा ठाउँ नै नपाएर पनि मान्छेहरू यति फर्किन्थे क्या। यही रिस हो, यही डाह हो क्या दाइ।
हो।
मान्छेले उन्नति र प्रगति हेर्नै सकेनन् क्या। कोही अगाडि बढिरह मान्छेले सोसियल मिडियादेखि कमाउने मान्छेलाई चाहिँ गलत भन्छन् क्या दाइ। के सोसियल मिडिया चलाउनु गलत हो? सोसियल मिडियादेखि कमाउनु पैसा गलत हो?
त्यही त, अन्सु बर्माले कसैको पैसा लुटेको पनि थिएन, अन्सु बर्मा नेता पनि होइन, राजनीतिज्ञ पनि होइन, तर अन्सु बर्माले भर्खरै सुरु गरेर नेपालमै केही गर्छु भनेर रोजगारी सुरु गर्दा आगो लगाइयो है।
छैन। अनि मान्छेहरूको एउटा चाहिँ मैले के देखेँ हाम्रो समाजमा, मैले कोहीसँग फोटो खिच्ने बित्तिकै म नराम्रो हुन्छु र होइन?
हजुर।
म कुनै राजनीतिकको मान्छे होइन नि, मैले आजसम्म कुनै राजनीति पार्टीको सदस्यता समेत लिएको छैन। म स्वतन्त्र भएर देशमा केही गर्न चाहन्थेँ भनेर म बसेको होइन। अनि मलाई थुप्रै मान्छेहरूको पार्टीको नाम, थुप्रै नामहरू जोडेर मलाई बदनाम गरियो र मेरो आज यो चिया पसलमा पनि, चिया रेस्टुरेन्टमा पनि आगो लगाइयो क्या। सायद यो आगो मेरो लागि मात्र नभइकन यहाँ काम गर्ने ती सबै स्टाफहरूको घरमा आगो लागेको छ क्या।
यसले त मनोबल गिरायो है, अब कसरी व्यवसाय गर्ने र भन्ने भयो होला है।
दाइ सायद I think अब यो मेरो नेपालमा अन्तिम लगानी हुन्छ होला दाइ। म अब सायद यो देशमा अब लगानी लगाउँदैन दाइ, जहाँ मेरो लगानी सुरक्षित छैन अनि त्यो देशमा के लगानी लगाउनु के दाइ।
हो, त्यही त। अब मैले सुनेको अब चिया बगान पनि साथीभाइ कसैलाई बेचेर अब अलिकति म पन्सिन्छु भन्ने जस्तो हल्ला पनि त्यस्तो केही हो। अब
यस्तो दाइ, चिया बगान चाहिँ मैले चलाउँछु होइन, चिया बगान चाहिँ म बन्द गर्दैन, तर यो अब चाहिँ चिया बगान बाहेक सायद यो देशमा म अब कुनै पनि व्यवसायमा लगानी लगाउँदैन दाइ।
चलाउनु अरू ठाउँमा लगानी नलाउने हो।
बरु म विदेशमा लगाउँछु दाइ, किन अब नेपालमा लगानी लगाएर मैले के पाएँ क्या? खरानी बनाइदिन्छ नि यहाँ। आफ्नो देशमा पसिना बगाएर के गर्छु, रोजगार दिन्छु भन्दा चाहिँ म
त्यो भाइले केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीसँग तस्बिर पनि खिचाउनु भएको थियो नि, त्यसै कारण त होइन कतै?
हजुर। अब त यस्तो हो, प्रधानमन्त्रीको पद नराम्रो होइन नि, होइन। मैले प्रधानमन्त्रीको पदसँग फोटो खिचेको, फोटो खिच्ने बित्तिकै म नराम्रो हुन्छु त? म कुनै पार्टीको मान्छे हो र?
भनेपछि प्रधानमन्त्री त्यो एउटा व्यक्तिसँग फोटो खिचेको होइन कि पदसँग फोटो खिचेको?
होइन नि। पदसँग फोटो खिचेको हो नि दाइ। मैले फोटो खिच्नु अपराध हो, पदको त गल्ती होइन नि, होइन।
त्यो पदको त के गल्ती छ र? व्यक्ति पो खराब हो,
व्यक्ति पो खराब हुन सक्छन् होइन, तर पद खराब होइन क्या दाइ। म त के भन्छु, सायद हामी जनता नै नराम्रो रहेछौँ कि हामीले कसैको प्रगति र कसैको उन्नति देख्न नसक्ने खालको रहेछौँ क्या दाइ, होइन। आज यहाँ के अपराध गरेँ क्या दाइ? मैले किर्तिपुरमा व्यवसाय गर्नु अपराध हो, मैले आफ्नो देशमा व्यवसाय गर्नु अपराध हो र? होइन नि,
तर अपराधी बनाइदिए।
अपराधी बनाइयो क्या।
नेताहरूले देश लुटेको कारणले नेताहरूको घर जल्यो। आज अन्सु बर्माले त्यही नेतासँग फोटो खिचेको कारणले गर्दा घर जल्यो।
त्यही त हो। मलाई चाहिँ फोटो भन्दा पनि मान्छेहरूले चाहिँ आफ्नै ठाउँको मान्छे नउठोस्, अगाडि नबढोस् भन्ने त्यस्तो डाहा रिस रहेछ क्या मान्छेहरूको मनमा।
रिस गर्ने मान्छेहरू।
म त के भन्छु, सक्नुहुन्छ भने तपाईँहरू पनि केही गर्नुहोस्, समाजको लागि व्यवसाय गर्नुहोस्, कैयौँ मान्छेलाई रोजगार दिनुहोस्, तर डाहा रिस नगर्नुहोस् क्या। बस यति भन्न चाहन्छु भाइ।
अन्तिम के भन्न चाहन्छु, अन्तिम पटक अब त्यो हुन्छ नि यो जे नहुनु भयो,
जो नहुनु भयो घटना अब होइन,
अब जे हुनु थिएन त्यही भयो। अब चाहिँ म के भन्छु, अब चाहिँ लगानीकर्ताहरूलाई देशमा लगानी गर्न डर छ है, अब धेरै डर भइसक्यो। अब यो देशमा लगानी गरेर के नै पाउने हो र दाइ?
त्यही पनि एक दुईजनाले जलाउँदैमा तपाईँको सपोर्टमा त फेरि यहाँको स्थानीयहरू सबै धेरै व्यक्तिहरू हुनुहुनेछ, उहाँहरू त कति धेरै व्यक्तिहरू आउनु भएको छ होइन, तपाईँको सपोर्टमा हुनुहुन्छ है।
धेरै छन् दाइ, धेरै हुनुहुन्छ।
अनि त्यो कारणले गर्दा एक दुईजनाले काम बिगाऱ्यो अथवा एक दुईजनाले आगो लगाइदियो भन्दैमा लगानी पनि नगर्ने भन्ने त हुन्न होला नि। अब
अब यस्तो दाइ, अब मलाई अब यो देशमा लगानी लगाउनु पनि सुरक्षित छैन जस्तो लाग्न थाल्यो क्या दाइ। जहाँ म अब केही गर्छु भने चाहिँ गर्नै दिँदैन होइन। मेरो यो सँगसँगै
तपाईँको मैले सुनेको जेनजीको आन्दोलनमा अन्सु बर्माले सपोर्ट गरेनन् रे, त्यही कारणले गर्दा यो रिस हो रे भन्ने पनि सुनेको
ऐक्यबद्धता नजनाएको।
दाइ, म जुन दिन आन्दोलन भइरहेको थियो दाइ, त्यो दिन मैले मेगा हस्पिटलसँग कन्ट्याक्ट गरेर आएको।
थिएँ मैले, हो र त्यस्तो केही हो?
आन्दोलनमा कसैले क्षति पुग्छ के हुन्छ भने मैले 50 लाखसम्म उपचार गर्छु भन्ने मान्छे हो म।
हजुर।
त्यो फोटो पनि मैले सायद हालेको होला, त्यो पनि मेगा हस्पिटलसँग कन्ट्याक्ट 50 लाख रुपियाँ म आफ्नो पैसाले उपचार गर्छु कोही आन्दोलनका मान्छेहरूलाई चाहिँ घाइ हो
ए, आन्दोलनमा कोही घाइते भयो भने 50 लाख बराबरको उपचार गर्छु भनेर मेगा हस्पिटलसँग कन्ट्र्याक्ट गरेर आउनु भएको थियो तपाईँ।
कन्ट्याक्ट गरेको आएको मान्छे हो दाइ म होइन। अनि यो दिन चाहिँ मैले भिडियो पनि बनाएको छु, यो हेर्नुहोस् न।
खै देखाउनुहोस् देखाउनुहोस्। ए हो,
अब मैले चाहिँ अरूलाई सहयोग गर्दै भन्ने म चाहिँ हिँड्दै बसेँ, अनि आज मेरै रेस्टुरेन्टमा आगो लगाइयो क्या दाइ।
फेरि यो गलत कसले बुझेछ? गलत चाहिँ यस्तो यो सहयोग गर्ने भन्ने कुरा आइरहँदा पनि गलत चाहिँ कसले फैलाएछ?
यस्तो हो क्या दाइ सर, मैले चाहिँ के बुझेको भन्दाखेरि मैले जत्तिकै राम्रो गर्न खोजे पनि मान्छेहरूले चाहिँ यदि नराम्रो बनाउनु छ भने उनी कुनै न कुनै नियतदेखि नराम्रो बनाउनु खोज्छन् क्या। यो समाज नै त्यस्तै छ क्या, केही व्यक्तिहरू त्यस्ता रहेछन् क्या, फेक आइडीहरू खोल्ने, अन्सु बर्माले केही गरेन। सर मैले 50 लाखसम्मको उपचार म गर्छु भनेर म मेगा हस्पिटलसँग डिल गर्ने बेला यहाँ मेरो रेस्टुरेन्ट जलिरहेको थियो क्या। योभन्दा दुःखको कुरा के भन्नु, त्यही हो, यति भन्न चाहन्छु।
व्यक्ति विशेष मान्छेलाई मन नपर्न सक्छ, तर उसले गरेको काम यत्रो लगानी होइन, त्यो कारण।